सम्पूर्णमा हार्दिक अभिवादन र तपाईहरुलाई बताउन चाहन्छु कि डिजे फिल्म प्रोडक्सन दार्जिलिङले विगत दिनहरूमा पनि कलाकारहरूलाई समेटेर धेरै राम्रो राम्रो फिल्महरू निर्माण गर्नुभयो अनि यहाँहरूको अथक प्रयास अनि परिश्रममा यसपालो उहाँहरूले आफ्नो युट्युब च्यानल पनि तपाईहरु समक्ष लिएर आएको छ दर्शकवृन्द। अनि यसमा विचार नमिलेको कुराहरू तपाईहरुमा राखिरहनु भएको छ। आजको युगमा तपाईहरुलाई थाहा छ, एउटा घरमा बाउ आमाको विचार मिल्दैन, छोरासँग आफ्नो बाउको विचार मिल्दैन, भनौँ भने आज कति प्रेमिकासँग प्रेमिकाको पनि विचार मिल्दैन। अनि यस्तै विचार नमिलेको कुराहरूमाथि आधारित विचार नमिलेको सानो कथा लिएर तपाईहरु समक्ष आइरहेको छौँ। अनि यसपालो प्रथम डिजे फिल्म प्रोडक्सन दार्जिलिङले यो आफ्नो युट्युब च्यानललाई तपाईहरु माझमा यसरी नै प्रसारण गरिरहेको छ। अनि म चाहन्छु यहाँहरू सबैले यस युट्युब च्यानललाई लाइक गरिदिने, सब्सक्राइब गरिदिने अनि तपाईहरुको मिठो मिठो कमेन्ट्स पनि राखिदिने म आग्रह गर्छु। किनभने कलाकारलाई हामीले नै बचाउनुपर्छ। कलाकारको न त जातै हुन्छ न त धर्म नै हुन्छ। कलाकारलाई कुनै पनि भौगोलिक सिमानाले छेक्दैन अनि कलाकार कुनै पनि राष्ट्रको गहना हो। त्यसैले तपाईहरु सबैले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिने फेरि पनि म आग्रह गर्दै र आउनुहोस् हामी सबै मिलेर यो विचार नमिलेको कुरा के रहेछ यो हेरौँ दर्शकवृन्द। अनि आउने दिनमा पनि तपाईहरु समक्ष यस्तै विचार नमिलेको कुराहरू लिएर अवश्य आउनेछौँ र फेरि पनि यो च्यानललाई लाइक गरिदिने, सब्सक्राइब अनि कमेन्ट्सको हामी आशा राख्दछौँ। धन्यवाद।
औ बाबा सुन्नुहोस् त, भोलि हाम्रो छोरी पिङ्कीलाई मन्दिर लानै पर्छ है, किनभने त्यसको दशाग्रह पनि राम्रो छैन, बनिँदै गरेको काम पनि हुँदै हुँदैन, त्यसले गर्दा भोलि मन्दिर लानै पर्छ।
भन न के भयो? त्यो त ठिकै हो, तर त्यो जाला के त? त्यो टिकटक र सिकटक के केमा व्यस्त हुन्छ। भनी हेर न, जान्छ भने म पनि जाउँला।
ल ल त्यो म भन्छु नि। पिङ्की, ए पिङ्की, यसले त सुनेन कि के हो? पिङ्की, ए पिङ्की, पिङ्की,
के बित्मा बोलाएको आमाले चाहिँ फेरि? हजुर।
सुन त, भोलि बिहानै नुहाइ धुवाइ गरेर हामी मन्दिर जानुपर्छ है, तेरै दशाग्रह राम्रो छैन, फेरि रातभरि त्यो टिकटक के के गरेर चाहिँ ढिलो उठ्नु होइन नि।
ए लु, तपाईँहरूले चाहिँ रिल्स मात्रै बनाएको देख्दा रहेछ। ल ल हुन्छ, भोलि बिहानै छिट्टो उठेर नुहाइधुवाइ गर्छु।
देख्यौ त तिम्रो छोरीको गोर्की।
औ बाउजू, भोलि त मन्दिर जाउँ है, कति भयो गएको छैनौँ हो, गएर साफसफाइ गरौँ हो।
भन न।
फेरि मान्छेले मन्दिर पनि भन्दैन, मैला हालेको छ हो, कहिले साफसफाइ गर्दैन। अन्त भोलि चाहिँ दिनभरि साफसफाइ गरौँ ल।
तिमीले ठिक कुरा गर्यौ, साँच्चै नै हो त है। त्यो मन्दिरको वरिपरि साफसफाइ नगरेर मैला धुला गरेर दुनियाँभरको लत्थालिङ्गै है, मैलाको थुप्रो हो। फेरि के भन्नु, फेरि हाम्रो मानसिकता मिल्दैन। मानसिकता मिल्यो भने त सुजिलो त्यसै भइहाल्छ नि।
त्यही त।
विचार मिल्नु पर्यो होइन र? जाउँ भोलितिर जाउँ, के छैन जाउँ।
सुन न, बिहान छिटो उठौँ हो, नुहाइधुवाइ गरौँ। अन्त म गाउँको एक दुईजनालाई पनि भन्छु, गयो भने ठिकै छ, गएन भने पनि हामी दुईजना मात्रै जाउँ न, दिनभरि लगाएर आउँ न ल।
ल ल ल ल ल।
आमा एकछिन। हेलो। ल ल ल, म आइहालेँ आइहालेँ, एकछिन राख न, आइहाल्छु। आमा म आइहालेँ ल, यो पर्छ।
म यत्रो यहाँसम्म आएर कहाँ जाने फेरि?
एकैछिन एकैछिन, म आइहाल्छु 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 आमा।
छिटो आइज छिटो आइज, हामी यहाँ पर्खिरहन्छौँ।
ल ल, म आइहालेँ आइहालेँ।
छोरी कहाँ गयो?
एकछिन त्यहाँनिर साथीले बोलाएर गएको अरे हौ, हामी जाँदै गरौँ न, आउँछ नि ऊ। त्यो
त पूजा गर्ने बेला पूजा नगरिकन त्यसो गरेर हुन्छ त?
बिस्तारो जाँदै गरौँ न हामी, त्यो आइपुगिहाल्छ नि।
मन्दिरमा आइपुग्ने बेलामा अब फेरि पूजा नगरिकन फेरि कता गएको।
खै त मन्दिर भन्छ है, हाम्रो मान्छेको त विचारै मिल्दैन है।
ठिक कुरा गर तिमीले। विचार मिल्ने भए यस्तो हुन्छ?
त्यही त,
अब विचार मिल्ने मिल्नेले गर्नुपर्छ नि।
त्यही त, मन्दिर त साफ सफाइ।
विचार मिल्ने मिल्ने काम गर्नु पर्यो, नमिल्ने खुसी गरोस् है।
त्यही त, फेरि के साह्रो मैला पारेको है फेरि।
के भन्नु, मैला थुप्रिँदैन नि है।
त्यही त, अहिले फेरि पानीमा त उयो भइबस्छ नि, चलिबस्छ र बल्दैन नि। त्यही त। ए हेर कस्तो यस्तो बुढो मान्छे भएर हेर मन्दिरमा मैला फ्याँकेको, अन्त कहिले चाहिँ सभ्य हुने हौ?
छोड्देऊ छोड्देऊ, विचार नमिल्नेहरू यस्तै हुन्छ।
औ बाबा, तपाईँले पनि सही जग्गामा फ्याँक्नुपर्छ नि। हेर त्यो नानीहरूले कति दुःख गरिदिइरहेको छ। हामीले हाम्रो जग्गा सफा राखेनौँ भने कसले राख्छ लु भन्नुहोस् त। त्यो नानीहरूले हेर्नुहोस् त, यत्रो दुःख गरेर सफा गर्दैछ। हामीले हाम्रो दार्जिलिङ सफा राख्दैनौँ भने कसले राख्छ?
विचार नमिलेको।
औ सुन न, मैले त आज नि आमा र बाबालाई चकमा दिएर आएँ नि हौ। मेरो त हेर्दै मिल्दैन हौ आमा र बाबासँग।
होस्, छोडिदेऊ न अब। अब तिम्रो र मेरो विचार मिल्यो भने भइहाल्यो नि, हुँदैन अन्त।
जाउँ हिँड्नु जाउँ।
तलतिर पनि त होला मैलाहरू।
कता छ नि
हाम्रो मान्छेको बुद्धि चाहिँ कहिले खुलिने है बाउ?
है त, साह्रो छ साह्रो छ।
अनि
जय हो महाकाल,
हेर जग्गै नपाएको मान्छेहरू जहाँ बस्यो त्यहीँ खायो। यिनीहरू त साह्रै नराम्रोहरू है, मन्दिर पनि भन्दैन त।
भयो त भयो त, प्याच्च नबोल न।
अन्त हेर्नु न कस्तो
विचार नमिल्नेहरू यस्तै त हुन्छ नि।
जाउँ नि न।
यस ब्रो, माल बनाउँदैछु ब्रो, अलिकति म पनि जोइन हानिदिउँ एक जोइन ब्रो।
जय भोले। बनाउँदैछु, पर्ख न, बनिँदैछ, म लोड गरिहाल्छु ल। भन्दा नि ब्रो, यहाँ दुनियाँभरको मान्छेहरू आइकन मैला गरेर जान्छ कि हामी भोलेको भक्तहरूलाई पो भक्कु गाली गर्छौ।
हो नि कोही कोही बेला त नि मेरो घर पनि यस्तो मैला गरेर जाइदिन्छ कि अचम्म छ बा।
ब्रोको घर यतै हो क्या ब्रोको पनि?
हो नि ब्रो, मेरो पनि घर यतै हो नि।
जय भोले।
म त भोलि पनि भन्नु सक्दिनँ
किन हो ब्रो?
भन्दाखेरि नि खासमा ब्रो, म चाहिँ नि मनुष्य धारण गरेर आएको शिव हो क्या।
शिव? ए ब्रो, बिच्चाको कुरा चाहिँ नगर न, त्यस्तो साह्रो म मस्त पनि त भएको छुइनँ अहिले। तिमी शिव हो भने चाहिँ म चाहिँ गणेश। अहिले भर्खर मलाई गाली गरेर जाने चाहिँ लक्ष्मी र विष्णु पो होला।
हो मनुष्य, यहाँ भगवान र मनुष्यको त विचार मिल्दैन भने मनुष्य मनुष्यको त के कुरा गर्नु।
भोलि